म चाहिँ छुवाङलाई उठ्ने बित्तिकै पहिला चाहिँ लुगा फेरिदिइहाल्छु नि त है, मुखसुख धोइदिएर। अनि म चाहिँ उसलाई लुगा फेर्दै है, तर यो लुगा चाहिँ अब दिनमा यति बिना फेर्छ छुवाङले, ज्यादा मैला बनाएर। अनि एनिवेज यो चाहिँ आज मेरो फर्स्ट भ्लग हो है, होप तपाईँहरू सबैलाई मनपर्छ होला है। अनि आजको दिन चाहिँ यति मजाको भइरहेको रहेछ है, निकै भयो पानी परेको, यता पनि पानी परि नै रहेको छ अनि दिनहरू पनि राम्रो हुँदैछ है। अनि मैले छुवाङलाई लुगा फेरिदिइसक्ने बित्तिकै चाहिँ मलाई मेरो हस्बेन्डले चिया ल्याइदिनु भएछ मिठो है, धुपबातीहरू पनि गरिसक्नु भएछ। अनि छुवाङले त्यसरी नै अब उठ्ने बित्तिकै बाहिर जाउँ भन्छ नि त है, अनि बाहिर लगेको थिएँ। अनि यसरी नै उसले पानी देखि त हाल्यो अनि पानी खेल्छु नि भनिहाल्यो है।
यो चाहिँ यता पानी पर्दैछ है, अस्तिदेखि परेको।
अनि पानी खेल्दा उसले यति बिना पानी खेल्छ कि बाहिर गएर उसले अब दिनमा यो लुगा यति बिना फेर्छ मैला गरेर है।
अहिले यस्तो पानी खेल्ने।
अब मैले उसलाई बाहिर घुमाएर आउँदा चाहिँ खाजा पनि बनिसकेको थियो है। अनि आज खाजामा चाहिँ हामीले गिलो रोटी बनाएको थियौँ है, अनि गिलो रोटी खाएँ दुईजनाले नै।
यो चाहिँ मेरो ब्रेकफास्ट।
अनि म नुहाउनु पनि गएँ नि त है, नुहाउनु गइहालेँ। अनि नुहाएर आएर चाहिँ मेरो हस्बेन्डलाई चाहिँ भिडियो गरिदेऊ न भनेको है, मेरो अनुहारमै फोन लिएर चाहिँ भिडियो गरिदिएको नि त उसले। अनि मैले चाहिँ अलिक परबाट गरिदेऊ न भनेको थिएँ नि त कि, अनि ऊ चाहिँ हाँस्दै थियो।
हेलो, अब म चाहिँ मेरो नानीलाई पनि सुताएँ, 11 बज्यो है। अब ऊ सुत्छ 1 घन्टा 1.5 घन्टा जस्तो। अनि अब त्यति बेलासम्म चाहिँ म चाहिँ दिउँसोको लागि खानाहरू है बनाउँछु, के हुन्छ हेर्दै गर्नुहोस् है मेरो भ्लग।
छेउ के गरेको तिमीले? ए ल मिलाएको।
यो चाहिँ मैले पेन्ट गरेर है, फ्रेम गरेर राखेको है। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस्, कमेन्ट्स गर्नुहोस् है यसको लागि चाहिँ।
ऊ वेलसन बस गयो है भाइ, भाइको फेभरेट बस हो त्यस्तो, यो चाहिँ स्कुल बस है। नानीहरूलाई लिएर आएको, अनि उसले चाहिँ पुरा मन पराउँछ क्या यो स्कुल बस आएको चाहिँ। हेर्नुहोस् है, म देखाउँछु। ल गयो नानी, को पर रहेछ हौ हेर त अगाडि गएर।
हाम्रो लन्च पानी पाइ त हाल्यो अब उसले हो। अहिले चाहिँ अलिकति घाम लागिरहेको छ अनि लुगाहरू धोएर सुकाइरहेको छु है। मजाको भइरहेको छ नि। यहाँनिर चाहिँ आँपको रुख छ हो, अनि यो साइडको चाहिँ बयरको रुख हो। बयर चाहिँ यहाँनिर जनवरी फेब्रुअरीतिर हुन्छ। बयर चाहिँ कस्तो मिठो छ यहाँको बयर, गुलियो टाइपको। आँप चाहिँ अमिलो छ, हामीले अचार पनि हालेको छु है। त्यहाँदेखि अहिले चाहिँ निकै आँपहरू पाकेको छ, अनि त्यो आँप चाहिँ ओभर मिठो छ अहिलेको चाहिँ, भर्खरको चाहिँ। अनि अस्तितिरको चाहिँ पुरा अमिलो थियो, त्यति बेला चाहिँ हामीले अचार पनि हालेको। यो फुल चाहिँ जति।